अब नेपालको शेयर बजार माफियाको हातमा हुँदैन।
विनम्र अपिल गर्छौँ, अनुरोध गर्छौँ, यो भएन भने भोलि हामी आमरण अनशन बस्छौँ।
यो आन्दोलनको अर्को स्वरूप भनेको हाम्रो माग पुरा भएन भने आमरण अनसनमा रूपान्तरण हुन्छ।
यहाँ त तपाईँ हामीले कमिटी गठन गरेर यो पार्टीको भनेदेखि तपाईँ कहाँबाट आउँथे, यो पार्टीको चाहिँ तपाईँ झन्डामा गरे भएदेखि नेपाली दबाब समूह भयो नि त, समूहमा भनेको हुने नै
हिजोबाट सत्याग्रह सुरु भएको छ। यी मागहरू मैले पटक पटक भनेको छु, यी मागहरू कुनै पनि नयाँ मागहरू छैनन्। दशौं वर्षदेखि नियमकारी निकायहरूले गर्छु भनेका चिज अड्काइदिने, उनीहरूलाई चाहिने बेलामा खुकुलो बनाइदिने ती नियमहरू, अनि आम जनता मार्नको लागि चाहिँ अड्काइदिने, यस्ता खालको नियमहरूका विरुद्धमा लागेको बन्न पर्ने गर्छु भन्ने काम नगरिदिने, जनताले लाई आश्वस्त मात्रै पार्ने, लगानीकर्तालाई आश्वस्त मात्रै पार्ने, आम लगानीकर्तालाई आश्वस्त मात्रै पार्ने। तपाईँ भन्नुहोस्, यही अनलाइनकै कुरा गर्दा 12 वर्षदेखि बहसमा लिएर आइयो अनलाइन ट्रेडिङ, अनलाइन ट्रेडिङ। विगत 2 वर्षदेखि प्रत्येक महिना अनलाइन आउँछ, अनलाइन आउँछ भनियो। अब आज आएर अनलाइनको प्र्याक्टिस हुँदा पनि अब सफ्टवेयरले राम्रो काम पनि गर्न सकेन। म यति आह्वान गर्न चाहन्छु, यति भन्न चाहन्छु, तपाईँ लगानीकर्ताहरू, हामी लगानीकर्ताहरू हाम्रो आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्ने हो, हाम्रो आफ्नो सम्पत्तिको ध्यान आफैले दिने हो। र यो दबाब समूह बनेर दबाब समूहका मुभमेन्टहरू बनिरहँदा हाम्रो यो स्लोगन जस्तै भइसकेको छ, आफ्नो सम्पत्तिको सुरक्षा आफैले गरौँ, हाम्रो लगानीमाथि खेलबाड गर्ने अधिकार कसैलाई नदिउँ। हामी हाम्रो सम्पत्तिमाथि कसैले खेलबाड गरिराखेको छ भने तुरुन्तको तुरुन्तै ठामको ठाम प्रतिवाद गरौँ। हो, यही प्रतिवाद गरेको हो यो लगानी समूहले, यो दबाब समूहले। अर्थमन्त्रीज्यू विज्ञ हुनुहुन्छ, मैले जोडिराखेको छु, भनिराखेको छु, उहाँको विज्ञतालाई व्यवहारिकतामा रूपान्तरण गरिदिनुहोस्। उहाँले नबुझेको चिज केही पनि छैन।
राजीनामा पनि माग्नु भएको छ नि तपाईँले।
र सक्नुहुन्न भने राजीनामा दिनुहोस्। राजीनामा त पहिलो नम्बरको माग हो, किनभने आज अर्थमन्त्री बनेको एक महिनापछि उहाँको मागिएको राजीनामा होइन यो राजीनामा।
र
यो सबै माग पुरा गरिदिनुहोस्, बस्नुहोस्, सक्नुहुन्न अर्को आउँछ। आन्दोलन उठ्दाखेरि निस्वार्थ र आम भावनाबाट प्रेरित भएर आम मान्छेको आवाजहरू सुनिँदैन नि, आन्दोलन के बन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। आमरण अनसनमा जाने कुरा छ हाम्रो। नेपालको पुँजी बजारलाई एउटा हाइटमा पुर्याउनका लागि राखिएका मागहरू सम्बोधन नगरिएका कारणले आमरण अनसनमा बस्दैछन् रे यही सरकार भन्दैछ, विश्वबाट पुँजी भित्र्याउने। यहाँको लगानीकर्ताको हालत यो बनाएर सम्भव छ? छैन। छैन भने सुन्न पर्यो। सत्ताले गर्दा, सत्ताका कारणले गर्दा तपाईँका कान बहिरो भएको छ भने हाम्रो आन्दोलनले तपाईँलाई त्यो यो आक्रोश अथवा राजनीति भाषा अथवा सबै चिज गरिसक्या हो। 18 वर्ष भयो यो देशमा फाइट गरेर बसिरहेको छु। हिजो हामीलाई कार्यकर्ता होला, आज पनि कहीँ होला आस्था के 1 रुपियाँ पेट्रोलको भाउ बढाउँदा ढुङ्गा हानेर टायर बाले हामी नै हो नि। आज यही पुँजी बजार 21 खर्बबाट 13 खर्बमा झर्या छ। अनि चाहिँ अनसन बसिराखेका छौँ। सभ्यता सबै बनेको होला नि त एउटा कार्यकर्ता।
के अरे मागहरू पुरा भएनन् भने शेयर बजारको गोविन्द केसीहरू बन्न रेडी हुनुहुन्छ?
यो मैले शेयर बजारको गोविन्द केसी बन्न रेडी, उहाँको मागहरू उहाँले नि सायद यो म उहाँको त्यो म सत्याग्रहलाई सम्मान गर्न चाहन्छु। सत्याग्रहको एउटा विश्वव्यापी एउटा आचरण, एउटा नियम छ, हामी उहाँलाई सम्मान गर्छौँ। उहाँका मागहरू जायज थिए। सेयर मार्केटमा अब यसलाई सुधार उन्मुख बनाउने हो भने, उहाँकै शब्द सापटी लिएर भन्ने हो भने, डाक्टर केसीकै शब्द सापटी लिएर भन्ने हो भने माफियाको हातमा दिँदैनौँ। अब आम लगानीकर्ताको हातमा लिएर आउँछौँ। डाक्टर केसीकै शब्द मैले सापटी मागेर नेपालको पुँजी बजारलाई जोडेँ। अब नेपालको शेयर बजार माफियाको हातमा हुँदैन,
यसको मतलब अब माग पुरा भएनन् भने अनसन जारी रहन्छ र आमरण अनसन।
अनसन जारी रहन्छ। आमरण अनसनसम्म यो आन्दोलनको अर्को स्वरूप भनेको हाम्रो माग पुरा भएन भने आमरण अनसनमा रूपान्तरण हुन्छ।
यो चाहिँ हाम्रो लागि मात्र होइन, यहाँ चाहिँ तपाईँ चाहिँ 60 लाख फ्यामिली मेम्बरहरू छन्, 15 लाख तपाईँ चाहिँ सेयर 13 बुँदामा तपाईँ चाहिँ हामीले माग गरिरहेका छौँ। यो उहाँहरूलाई बुझाइ पनि सकेको छ, यो माग पुरा होस्, तत्कालै लागू होस् भनेर भनेको छ। यो 2 घन्टामा गर्न सक्नुहुन्छ उहाँहरूले है। फेरि यो तपाईँ चाहिँ उहाँले चाहनुभयो भने, अनि यो चाहिँ गर्न सक्दैन भने अर्थमन्त्रीज्यूले तुरुन्तै राजीनामा दिनुहोस्, किनभने तपाईँ जस्तो अर्थमन्त्री त्यहाँ त तपाईँ चाहिँ यहाँ सत्तामा बसेर देशलाई चाहिँ तपाईँ चाहिँ खोक्रो बनाएर चाहिँ साध्य हुँदैन भनिदियो। तेस्रो कुरा के हो भने हामीले चाहिँ तपाईँ चाहिँ जुन लगानीकर्ताहरूले लगानीको चाहिँ तपाईँ चाहिँ 80% तपाईँ चाहिँ ऋण दिनुहोस् भनेको छौँ हामीले, उहाँले गाडीको तपाईँ चाहिँ अनुत्पादन क्षेत्र तपाईँ गाडीमा चाहिँ तपाईँ चाहिँ खर्बौँ खर्ब लगानी गर्नुभएको छ ब्याङ्क मार्फतबाट। हामीले चाहिँ तपाईँ हाइड्रो पावरमा लगानी गरेको चाहिँ यो अनुत्पादन क्षेत्रमा भयो भनेर भन्नुभएको छ। यो कसरी अनुत्पादन क्षेत्रमा भयो? तपाईँले अर्थमन्त्रीको बाइट तपाईँसँग पनि होला, यो शेयर बजार अर्थ यो चाहिँ तपाईँ चाहिँ अनुत्पादन क्षेत्र भनेर भन्नुभएको छ, यो कसरी भयो? उहाँले तुरन्त यो शब्दहरू चाहिँ सच्याउनु पर्यो भन्ने पनि कुरा हो। तपाईँको चाहिँ हिजो उहाँहरूले बेला बेलामा बोली फेर्दै यहाँ चाहिँ तपाईँ चाहिँ शेयर बजारमा माथि फर्केर हेऱ्यो भने माथि जान्छ र शेयर बजार, तल फर्केर हेऱ्यो भने तल जान्छ। हामी यो शेयर बजार हरियो रातो कालो होस् भनेर त तपाईँको चाहिँ हामी यहाँ अनसन बसेन। यो चाहिँ समग्र सुधारको लागि जुन चाहिँ तपाईँ चाहिँ बुँदाहरू उहाँहरूले हामी यो सुधार गर्छौँ है भनेर भन्नुभएको थियो नि, हो त्यही कुराहरू चाहिँ तपाईँ चाहिँ छिटो सुधार गर्नु पर्यो भनेर चाहिँ तपाईँ चाहिँ हामी अनसनमा आएर बसेका छौँ। यसमा चाहिँ सम्पूर्ण तपाईँ चाहिँ हाम्रो चाहिँ लगानीकर्ताहरू तपाईँ चाहिँ हामी 15 लाख त तपाईँ चाहिँ सिन लगानीकर्ता छन् भने अनसिन तपाईँ चाहिँ यहाँ 60 लाख तपाईँ चाहिँ 1 करोड जनसङ्ख्याहरू चाहिँ तपाईँ चाहिँ इन्भल्भ भइसकेको छ र हामीले लगानी गरेको उत्पादन क्षेत्रमा हो भनेर भन्छ हामीले। किनभने तामाकोसीलाई हाइड्रो पावरमा पनि लगानी गर्ने मान्छे मै हो, तपाईँ चाहिँ अरू अरूमा पनि लगानी गर्ने मान्छे मै हो। राष्ट्र ब्याङ्कले अथवा चाहिँ ब्याङ्क मार्फतबाट लगानी गरेको छ, त्यसले चाहिँ विभिन्न प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ फन्डिङ गरिरहेको छ, प्रोजेक्टलाई फन्डिङ गरिरहेको छ।
जनताबाट कहाँ पैसा उठाएको छ नि तपाईँको चाहिँ?
त्यो हामीले उत्पादन क्षेत्र र सही क्षेत्रमा तपाईँ चाहिँ लगानी गरेका छौँ। यहाँ चाहिँ तपाईँ जुन ठाउँमा पनि हात हालिदिने, तपाईँको चाहिँ काचाकुचु गरिदिने, अनि तपाईँ चाहिँ यो पुँजी बजारलाई चाहिँ ध्वस्त गरिदिने जुन कार्यक्रम भइरहेको छ, यसलाई चाहिँ तुरुन्तै तपाईँ निश्चित गरेर तपाईँ चाहिँ हामी चाहिँ सुशासन तपाईँ चाहिँ सहितको तपाईँको चाहिँ नेप्सेमा हामीले चाहेका चेन्जहरू जति छन् जुन चाहिँ तपाईँहरूले गर्छु भन्नुभएको थियो त्यो गरिदिनुहोस् भनेर हामीले विनम्र अपिल गर्छौँ, अनुरोध गर्छौँ। यो भएन भने भोलि हामी आमरण अनसन बस्छौँ।